सुरुमा मेरो पसलै तपाईँको सानो नाङ्ले पसल, सुर्कै त दुई बट्टा चुरोट र यति दुई पाथी बदाम लिएर सुर्को हो मेरो।
मेरो र मेरो दादाको उद्देश्य भनेको अब यो उमेरमा सायद 3 करोड ब्याङ्कमा हाल्यो भने आनन्दले कार चढेर, अहिले कार त चढ्छु नै होइन, कार चढेर भन्दा पनि अब तपाईँको आनन्दले जिन्दगी बिताउने, बिहे गरेर आनन्दले जिन्दगी बिताउने टाइममा हामी यो मिहिनेत गर्दैछौँ होइन।
मम्मी तपाईँ नरुनुहोस्, म जसरी पनि पढ्न छोड्छु, बरु तपाईँलाई म कुन ठाउँमा पुर्याउँछु भन्थ्यो। जहिले यसरी यस्तो गरेर आँसु पुछिदिन्थ्यो।
नुवाकोट देवीघाट खड्क भन्ज्याङकी दुर्गादेवी रिमाल। साधारण परिवारकी बुहारी दुर्गालाई समयक्रमले पतिबाट अलग बनायो। आफ्नो भागको अंश लिएर दुर्गा 2054 सालमा दुई साना छोरा च्यापेर काठमाडौँ छिरेकी थिइन्। काठमाडौँमा उनको आश्रय थियो माइती घर।
पहिला काठमाडौँ आएर सिर्जना गर्दा म मेरो भाइहरू काठमाडौँमा यहाँ कालीमाटी बस्थे, तरकारी बेच्थे, म आएको थिएँ त्यति बेला। आउँदा म असारको दिनमै आएँ। मैले मुसिरसम्म तपाईँको केही पनि गर्न सकिनँ। घर परिवार यसरी छुट्याइदिएपछि अनि मेरो बाबा एकदम हक्क यस्तो हुनुहुन्थ्यो। अनि मेरो ज्वाइँलाई यस्तो गरेर मेरो छोरीलाई यस्तो पाखा लगाएपछि मेरो नातिको भोलि घडेरी कहाँ भन्दा छैन भन्ने हुन्छ, सुकुम्बासी हुन्छ। मेरो नातिहरू दुईवटा नातिहरू छन्, त्यो नातिहरूलाई घडेरी चाहियो भनेर औँसै लिएर आऊ, औँसै लिएर आऊ।
ए, उहाँ छँदैछ हजुरको?
छ, उहाँ छ।
दुर्गाले मनखानेहरूसँग आफ्नो दुःख लुकाउन सकिनन्। भेटे जतिसँग सानोतिनो काम गरेर जीवन गुजारा गर्ने आशय प्रकट गरिरहिन्। उनले सल्लाह पनि पाइन्।
भाइको कोठासँगै बस्ने, यसो बाहिर निस्किन्थेँ। एकजना जस्तै केटा मान्छेले एउटा टिनमा यसो कपडाहरू बाहिर राखेर भित्रपट्टि सानो थियो उहाँको, दुध लिन जान्थेँ म त्यहाँनिर। के हुन्छ हजुर, म पनि यस्तो दुःख पाएको मान्छे, यस्तो यस्तो भन्थेँ। उहाँले मलाई सबै कुरा सिकाइदिनु भयो। सिकाइदिएपछि अनि बदाम लिन गएँ। अनि चुरोट किन्ने पसलमा पनि कालीमाटीकै बासिन्दा नै हो, उहाँले पनि सबै सिकाइदिनु भयो, यसरी बेच, यसरी बेच, यसरी बेच भनेर। पहिला सुरुबाट त्योबाट गर्दै गएँ। त्योबाट गर्दै गएपछि 4-6 महिना भएपछि एकजना दिदीले त्यो पात 3 रुपियाँले लिएर 5 रुपियाँले बेच्नुभयो। म भाटामा बसेर अदुवा लसुन भाग लाएर त्यो उहाँ दिदी त्यही गाउँको मानखुरतिर सर्किने दिदी हुनुहुन्थ्यो। अनि एक दिन त्यो दिदीले बेच्नुभयो, 2 दिन बेच्नुभयो, त्यो हेरिरहेँ, मेरो म यस्तैमा उहाँ त्यस्तैमा बाटोमा, ए यो त बिक्ने रहेछ, त्यो पनि अलिकति ल्याएर बेच्न थालेँ। त्यो गर्दा गर्दा अनि लिन्छु भनेर थाल्दा असनतिर व्यापारीहरूले धेरै व्यापार गर्नुहुन्छ नि, त्यस्तो त कालीमाटी आएर लिनुहुँदो रहेछ। असनतिर व्यापारीले 5 रुपियाँले लिएर मलाई 13 रुपियाँ भन्नुभयो। अब म त यो बेच्न सक्दिनँ। अनि ल्याउने किसानसँग कुन ठाउँ तपाईँको गाउँ, उनीहरूसँग सँगै गएँ। त्यो दिन व्यापारै गरिनँ, ठाउँ हेर्न गएको, मान्छे चिन्न गएको। अनि त्यहाँ गएपछि अलिअलि अलिअलि ल्याउँदा ल्याउँदै गर्दा गर्दा अनि उहाँहरूलाई चाहिँ खुसी बनाएर खाजा खाने भने खाजा खान दिने, पैसा बढी चाहियो भने पनि बढी दिने, 3-4 8-10 हजार हामीलाई चाहियो भने पनि दिने। अनि सामान चाहिँ उहाँहरूले एकदम सहुलियत मूल्यमा त्यति बेला 5 रुपियाँदेखि सुरु गर्नुभयो, अहिले 10 रुपियाँ भएको छ।
दर्शकवृन्द, दुई बट्टा चुरोट र दुई पाथी बदाम लिएर कालीमाटी तरकारी बजारको गेटमा व्यापार सुरु गरेकी दुर्गादेवी आज 2077 सालसम्म आइपुग्दा करोडौंपति त बनेकी छन् नै, सँगसँगै दुई छोराको भविष्य निर्माता पनि। उनको जीवन र समाजकै लागि ठूलो उपलब्धि भनेको करोडौंको व्यवसाय गर्ने दुई उद्योगपति जन्माउन सफल भएकी छन्। यति हुँदाहुँदै पनि आफ्नो पुरानो पेसा भने छाडेकी छैनन् दुर्गाले। दर्शकवृन्द, आजको कार्यक्रममा दुर्गाको जीवन र उनको दुई उद्योगपति छोराका व्यावसायिक यात्रा देखाउनेछौँ। अहिले उनीसँग राजधानीका 2-4 ठाउँमा जग्गा छ, घर छ। राजधानी बाहिरतिर 2-4 ठाउँमा जग्गा जोडेकी छन्।
यहाँसम्म आइपुग्न दुर्गाले जीवनमा धेरै कठिनाई भोग्नु पर्यो, तर आज दुर्गा धेरै खुसी छिन्। सुखी र सन्तोषको जीवन बिताइरहेकी छिन्। नाङ्लो पसल त थापिन् दुर्गाले, तर त्यो सँगसँगै दुई छोराको पालन पोषण, शिक्षा दीक्षा अर्को महत्त्वपूर्ण दायित्व थियो उनको।
कालीमाटी गेटमा बसेर धेरै दुःख गर्थेँ। हिजो बेलुका 9 बजीबाट आज भरे 9 बजीसम्म 24 घन्टा हुन्छ। 24 घन्टामा म 3 घन्टा मात्रै सुत्थेँ जम्मा। मेरो सुत्ने भनेको समय त्यही हो, खाने भनेको पनि त्यही भित्र खायो भने खाएँ, एक छाक खान्थेँ। बिहान बेलुकाको जम्मा एक छाक मात्रै खान्थेँ मैले। बच्चाहरूलाई डे बोर्डर्स राखेँ स्कुलमा पढाउँदा 6 बजे बच्चा स्कुल पुर्याइदिने, त्यही पनि व्यापार गर्दा कसैलाई साथीहरूलाई हेरिदिनु हेरिदिनु भनेर कुदेर लगेर जिलेटी स्कुल पुर्याइदिने। बाबुहरूलाई उही बिहानको खाजा, अनि 9 बजे खाना, अनि 1 बजे खाजा, 4 बजे खाना, 4 बजे खाजा, अनि ट्युसन पढाउने, होमवर्क गराउने, आउटमा जस्तो यस्तै ड्रेसमा पठाउने, उनीहरूले गएर चाहिँ उहाँ ड्रेस चाहिँ स्कुलमै धुने गर्ने, त्यस्तो गरेर पढाएको मैले बच्चाहरूलाई पहिला पढाउँदा दुईजना बाबुहरूलाई।
छोराहरू विद्यालय शिक्षा सके। आमाको दुःख देखेको दुई भाइ छिटै काम गरेर आमालाई सुख दिन चाहन्थे।
बालुवा खानी खोल्ने भन्यो, अनि ल भने, अनि त्यो अर्जुनले फकाउँदो रहेछ, म त यहाँ धेरै दुःख गर्ने, पत्ता सत्ता बेच्ने, कमाइ गर्ने, मेरो कमाइ देखेर उसले फकाउँदो रहेछ, हुन्छ भन्यो बाबुले। बालुवा खानी खोल्ने भन्यो, 70,000 एकचोटि पठाइदिएँ तपाईँको, 65मा यसले एसएलसी गर्यो, 67मा 9 महिना बाबु उता बस्दा ठुलो टिफर किन्ने मम्मी भन्यो। मेरो ठुलो काइँलो भाइले, मेरो भाइहरू 5जना, दिदीबहिनी हामी 5जना, म माइलो, मेरो काइँलो भाइले चाहिँ टिफरहरूको झिक्ने ओर्ने गर्थ्यो।
ए अँ।
बाबु भान्जाले टिफर किन्ने भन्यो, बालुवा आफै बोक्ने, आफैलाई फाइदा हुन्छ भन्यो, ल न बाबु निकाल्दै भन्यो। भाइले निकालिदियो। तपाईँको त्यो 7 लाख रुपियाँ पैसा ब्याङ्कमा तिर्नुपर्ने रहेछ। 7 लाख रुपियाँ पैसा घरमा कालीमाटी कोठामा कुरुकुरु गनेर पठाएँ, त्यो टिफर निकाल्यो।
दुर्गाले आफ्नो अभिभावकत्वमा कुनै कमी हुन दिइनन्। फेरि काममा लगाइन्। ठूलो घाटा बेहोर्नु पर्यो। उनले ऋण काटेर त्यो रकम तिरिन्। धेरै दुःखका दिन थिए दुर्गाका लागि।
बालुवा खानी खोल्ने भन्यो, उतै घाटा लायो। 9 महिना चलाउँदाखेरि धेरै घाटा लायो, त्यो टिफर पनि डुबायो, सबै गर्यो। फेरि त्यहाँबाट बल्ल बल्ल काठमाडौँ ल्याएर अनि त्यो बलमको एकजना भाइले भन्थ्यो, दिदी तपाईँको छोराले च्याउ बेच्न आउनु फाइदा हुन्छ भन्थ्यो। अनि यति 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 बेच्न लगाएँ, च्याउ बेच्दै गयो। फेरि एकै वर्षमा कान्छो छोरो त्यति बेलासम्म बजार जाँदैन थियो, उसले चाहिँ त्यति बेला 14 कक्षाको साइन्स पढाएको थियो, त्यसको जाँच दिने मुख आएको थियो।
उम्, उम्।
फेरि जेठो छोराले फेरि 67 सालमा घाटा लगायो, फेरि च्याउमा धेरै घाटा लाग्यो।
च्याउमा पनि।
सानो यो अहिले चलाएर हिँड्ने सेतो गाडी त्यो पनि एक्सिडेन्ट बनायो, धेरै घाटा लाग्यो। लगाएपछि अनिखेरि किसानहरू आउनुहुन्छ, अनि दिदी हाम्रो यति लिनु छ भन्छ। भ्युलुङ्गाको यादव, हरिशरण, पहिलाका पुराना किसानहरू, चापागाउँ त धेरै चिन्दिनँ, जयहरू किसानहरू चिन्छु, धेरै चिन्दिनँ। उहाँहरूले त्यसो भन्नुभयो। अनि के गर्ने त अब विकल्प छैन, अनि के गर्ने त भनेर भनेपछि अनि उहाँहरूले अब पैसा त चाहियो दिदी भन्नुभयो। हुन्छ, तपाईँहरूले मलाई श्राप नदिनुहोस्, आशिष दिनुहोस्।
उम्,
मेरो छोराले आज कमायो भने आज मेरो छोराले भन्ने, घाटा लाग्यो भने चाहिँ मलाई थाहा छैन, म भन्दिनँ। उसको अभिभावक म एउटै हो, दुईजना हुन्थ्यो भने उसको एउटै हो, अहिले चाहिँ म एउटै हो।
उम्। आमा पनि बा पनि मै हो।
मैले त्यो गर्नुपर्छ भनेर अनि 32 लाख रुपियाँ पैसा चाहिँ खोजेँ। अलिकति चाहिँ छोरोले भनेर चापागाउँतिर 8 लाख चाहिँ एउटा राम भन्ने भाइले दिनुभएछ, त्यसबाट 22 लाख पैसा आफैले खोजेर खुरुखुरु बोलाएर खुरुखुरु पैसा दिएँ। तपाईँको त्यो 32 लाख रुपियाँ पैसाको ब्याज तिर्दा त महिनामा 64,000, 100 काट 2 रुपियाँ दरले लिँदाखेरि त 2,000 भयो।
उम्।
त्यो गरेर गरेँ। अनि गर्दै गएपछि अनि यो कान्छो छोरोले पढ्न पाएन मेरो विसुले।
औपचारिक शिक्षा उनले पनि पाइनन्। ल्याप्चे सही छाप गरेर नै दुर्गाले बैंकबाट ऋण लिएर फेरि छोराहरूलाई काममा लगाइन्।
पहिला गाउँमा बाबाहरूको बच्चाहरू हामी 10जना नपढेको भने ठुलो दिदीले र मैले मात्रै हो, साइली बहिनीले नि स्कुल गएर पढाएको छैन, अरू सातवटाले पढाएको। हामीले छैन। त्यसो दुःख गर्दै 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 आयौँ। अनि जहाँ ब्याङ्कतिर जान्थेँ, जहाँ जान्थेँ अनि सरहरूले सोध्नुहुन्थ्यो, तपाईँको यत्रो सानो छोरालाई यत्रो ठुलो कारोबार दिनुभयो आमा, के गर्नुहुन्छ तपाईँ भन्थ्यो। खै बाबु सक्छ होला त गर्नलाई भनेर भन्थेँ। एकदम आँटेर यसले घाटा लगायो भने म पुर्छु, यसले घाटा लगायो भने म पुर्छु गर्दा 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 आज यो ठाउँमा पुर्याएँ सर मैले।
छोराहरूलाई पुरै ढाडस दिइन्। आमाको कर्तव्य बुझेकी दुर्गाले आफ्नो स्वाभिमान र मर्यादा बचाउन सबै सुख लुटाइन्।
कसैले पनि पत्याउँदैन थियो मैले पैसा कमाउँछु भनेर।
हजुर।
मेरो यो लाएको कपडा त तपाईँको यो उयो जस्तो थियो, यो जुन भइ हुन्छ नि, किनभने म एउटा महिला मान्छे हो।
महिला।
म सुकिलो मुकिलो भएर म कोरीबाटी गरेर हिँड्दा मलाई सबै मान्छेहरूले टच गर्छ। मेरो बच्चाको भविष्य हो। मैले त भविष्य मेरो जहाँ जे भयो भने मैले त खुट्टो छोडेपछि मेरो बच्चा त रोटा हुन्छ नि, यिनीहरूलाई सफारी त कसैले हुँदैन नि।
सानो सानो छन् होइन?
आमा नै हिँडिसकेपछि त बच्चाको त अस्तित्व केही रहँदैन। तपाईँको जुन बच्चालाई जन्म नदिनु, जन्म त्यसै आमाले कर्म दिनै पर्छ। बाउ भने त बाह्र आकाश हो, बाउ त कहाँ पुग्छ, बाउको त अतीतै भएन।
कालीमाटी तरकारी बजार, त्यहाँको फुटपाथ नै दुर्गाको जीवनको अभिन्न पाटो बनेको छ।
म यो गरिरहेको छु नि आफै, कहाँ छोड्नु, अहिले पनि छोडेको छैन मैले।
कति वर्ष छोड्नु भएको
म च्याउ चाहिँ बेच्दिनँ। मेरो कालीमाटीमा पहिलादेखि सालको पत्ता थुपारेर बेचेर नाङ्लो चुरोटभन्दा अहिले हामीलाई चुरोटको कम्पनीले र्याक दिएको थियो, सूर्यप्रभा कम्पनीले त्यो र्याक पनि हटायो। अहिले 3-4 वर्ष भयो। अहिले चाहिँ त्यहीँनिर ठ्याक्कै यो गेटमा थियो, उताबाट निस्किँदा यता दाहिनेपट्टि साइडमा, भित्रबाट दाहिने देब्रेपट्टि साइडमा ठ्याक्कै यतापट्टि अपोजिटमा थियो। त्यहाँबाट अलिकति यता सर अहिले भाडा पसल पनि छ, मान्छे राखेको छु मैले। भाडा पसल सहित छ, पूजा सामान पसल राख्छु भनेर त्यो भाँडा अवश्य दिएर पूजा सामान राख्छु भनेर आज त अलिअलि भाँडा पसलमा पूजा सामानहरू थुपारिदिएर पनि आएको। काम गर्ने मान्छे छन्, छोडे छैन मैले। मेरो आफ्नो पेसा छँदै नै छ।
छ? गरिरहनु भएको छ।
बाबुहरूले च्याउनी व्यापार गर्छन्, म मेरो पेसा छँदै नै छ।
जति कमाइन् सबै छोराहरूले गर्न चाहेको व्यवसायमा लगानी गरिन्। बैंकबाट ऋण लिइन्। छोराहरू आमाको सहयोग र प्रेरणा पाएर आफै व्यवसाय गर्न अगाडि बढे।
छोराहरूले पनि च्याउ ल्याउँथे, म पनि त्यहाँ व्यापार गर्ने। अनि तपाईँको गोलो च्याउ धोयो भने हामीलाई थाहा थिएन, 10 किलो किसानले दिएको च्याउ 10 किलो धोयो भने 11 किलो हुन्थ्यो।
ए।
रातभरि त्यो पुसार ठन्डी पनि नहुने, मलाई त जाडो पनि नहुने, गाह्रो पनि नहुने, थकाइ नलाग्ने, के हो के हो। त्यति बेला म त्यसरी काम गर्थेँ। त्यस्तो गरेर अनि बाबुहरूले बेच्थे, आफूले पनि व्यापार गरेर गरेर ऋण तिरेर 70 सालमा यो घर किनेँ।
दुर्गा अझै पनि त्यत्तिकै उत्साह, लगन र आशावादी भएर काम गरिरहेकी छन्। थकाइ मारेकी छैनन्।
अझ पनि म 8-10 वर्ष त केही गर्छु भन्ने नै योजना मलाई छ। अहिले त मलाई बाबुहरूले सपोर्ट दिन्छन् नि। पहिला त म एक्लो हुँदा त मैले सिरिफ्टी जमाएर आएँ। मेरो बाबुहरू भन्छन् दह्रो पिल्लर मम्मीले गाडिदिनु भएको, त्यो पिल्लरलाई खामो राख्ने काम हामीले गरे अहिले पनि भन्छन्। अझ पनि छ, किन नहुनु, सक्छु म त अझ पनि।
काम त उनी पातै बेच्ने गर्थिन्, तर उनको सबैभन्दा ठूलो आत्मविश्वास भनेको ऋणदेखि कहिल्यै डराइनन्। उनको कामको लगन देखेर सहयोगका हातहरू कहिल्यै खाली भएनन्।
म ऋण गर्न डराउँदैन थिएँ। अनि मैले ब्याङ्कबाट, मैले चाहिँ गर्दा ब्याङ्कबाट गरिनँ। मलाई भनियो नि, मलाई यस्तो लेख पढ थिएन, कसरी गर्ने र मैले चाहिँ सहकारीबाट गर्थेँ।
ए।
मलाई चाहिँ महिला सहकारी हाम्रो बजारभित्रै छ, त्यो सहकारीले मलाई एकदम विश्वास गर्ने। मेरो भाइहरूको मार्फतबाट, मेरो भाइहरू पनि पहिला तरकारी बजारमै थिए, व्यापार गर्थे। अनि मेरो माइलो भाइको नाम दामोदरको दिदी भन्थे मलाई। माइलो भाइको नाम दामोदर थियो, अरू भाइको नाम लिन्न थिएँ। अनि त्यो भाइको मार्फतबाट मलाई चिनेर मलाई सहकारीले धेरै पत्याउने हजुर। मसँग पैसा भएर लिए होइन, मैले च्याउको बोटमा हिसाब गर्दा 35 लाख रुपियाँ थियो यो घर किन्दा नि। अनि किसानको पैसा 10 लाख रुपियाँ थियो, मैले त्यही पैसा ब्याङ्कमा राखिदिएको थिएँ, त्यही पैसा निकालेर यो घर बैना गरेँ। 40 लाख रुपियाँ मलाई सहकारीले दिएर मैले यो घर पास गरेँ।
आज दुर्गा आफ्नो सङ्घर्षबाट प्राप्त उपलब्धि देखेर धेरै खुसी छिन्।
अब त धेरै सन्तुष्टि हेर्नुहोस्, म त सन्तोकै सन्तोक छ मलाई त। बाबुहरू आफै काम गरेर खान्छन्, अब आफै गर्न सक्ने भए अब मलाई केही छैन भनेर नै अब काम त गर्नु मन लाग्छ। काम गर्ने मान्छे राखेर नि यसो बिहान उठ्छु, आजा पूजा गरेर जान्छु बजार, आउँछु। अहिले त सिजन नभएर, सिजन तपाईँको अहिले पुरुषोत्तम महिनाले गर्दा त्यति व्यापार स्यापार चलेको छैन नि त।
यिनी हुन् दुर्गाको जेठो छोरो विकास र यिनी हुन् कान्छो विश्वजित। मा दुर्गा मसरुम इन्डस्ट्रीका सञ्चालक यी दाजुभाइले हाइटेक प्रविधिबाट च्याउ उत्पादन गर्दै आएका छन्।
नमस्ते, म महादुर्गा मसरुम इन्डस्ट्रीको तर्फबाट म डिरेक्टर विश्वजित रिमाल। हाम्रो चाहिँ यो टोटल्ली फुल हाइटेक प्रविधिबाट मसरुम प्रोडक्सन गर्दैछौँ हामीले यहाँ। तब यो नेपालको लगभग सेकेन्डमा पर्छ होला, फर्स्टमा चाहिँ चितलाङ भनौँ। चितलाङको नाम हामीले छुटाउनु हुँदैन किनकि हाम्रो अग्रजहरूले खोल्नु भएको थियो योभन्दा 5-7 वर्ष अगाडि। यो सेकेन्ड चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ हाम्रै हो।
थानकोट बलम्बुमा बसोबास गर्दै आएका यी दाजुभाइले मसरुमको फार्म भने गोदावरीमा बनाएका छन्। गोदावरी नगरपालिकाको लेलेनथोकमा रहेको फार्म सातो बाटोबाट 5 किलोमिटर भित्र जाँदा टौखेल भन्ने ठाउँ आउँछ। टौखेलबाट लगभग 2 किलोमिटर भित्र मा दुर्गा इन्डस्ट्री मसरुम फार्म रहेको छ।
टोटल कन्स्ट्रक्सन बनेको चाहिँ 4 रोपनीमा, हाम्रो एरिया चाहिँ लगभग हामीले 10 रोपनी हामीले लिजमा लिएका छौँ। 3-4 रोपनी चाहिँ हाम्रो आफ्नै ऊ हुन्छ। यो लिज चाहिँ तपाईँको लगभग 12 वर्षको भन्नुपर्छ। लगभग हामीले यसमा चाहिँ अहिले 2 वर्ष 3 वर्ष काम गऱ्यौँ। अझै हामीसँग 9 वर्ष टाइम बाँकी छ।
सानैदेखि आमाको व्यवसायमा सहयोग पुर्याउँदै आएका यी दाजुभाइ च्याउ बेच्दा बेच्दै यहाँसम्म आइपुगेका हुन्।
म र मेरो दाइ विकास रिमाल चाहिँ हामी विगत 2069देखि नै हामी यो मसरुम फिल्डमा चाहिँ व्यवसाय गर्दै आएको थियौँ। अनि व्यवसाय गर्दै जाँदाखेरि चाहिँ अब इन्डियाको एउटा ठुलो प्लान्टबाट चाहिँ हामीलाई ल तपाईँ हाम्रो इन्डियाको मसरुम बेच्नु पऱ्यो भन्ने उहाँले अफर दिनुभयो। अफर दिइसके पछाडि चाहिँ अनि उहाँहरूले अब मलाई इन्डिया बोलाउनु भयो। अनि मैले मेरो दादा विकास रिमाललाई चाहिँ जानु न तपाईँ, म यहाँ बिजनेस सबै ह्यान्डल गर्छु भन्दाखेरि चाहिँ दाइले त एक दुई शब्द अलिक राम्रो बोल्न सक्छस् त जान त भन्ने दाइले मलाई उता पठाउनु भयो। उता डिल गर्दा चाहिँ उनीहरूले चाहिँ पर डे 3000 किलो हामी तपाईँलाई सेल्स दिन्छौँ, सामान दिन्छौँ, एसी चिलर गाडीमा हामी काठमाडौँ पठाइदिन्छौँ 250 भन्ने उहाँले मलाई अफर दिनुभयो। अब मैले हेरेँ, अब भुसा हेर्ने उहाँ पनि 7 रुपियाँ किलो आइसी, यो चिज जुन यो तपाईँहरूले देखेर माथि यो पनि 7 रुपियाँ किलो आइसी। यहाँ हामी नेपालमा 12-13 रुपियाँमा किन्छौँ होइन, नर्मली 7 रुपियाँ पर्न गयो। अनि युरियाको रेट एउटै। अन्त अब जुन चिकन मेनुअल भन्छ त्यो उहाँभन्दा यहाँ सस्तो, बरु उहाँ 7 रुपियाँ किलो पर्छ, यहाँ 5 रुपियाँ किलो। उहाँहरूले हामीलाई 250 यहाँ काठमाडौँसम्म पुऱ्याउन सक्नुहुन्छ नि, हामीले यही त्यहीँको स्ट्रक्चर चाहिँ यहाँ ल्याएर बनाउँदा चाहिँ हामीले किन उनीहरूकोसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ भन्ने मेरो दिमागमा थिङ्किङ आयो। थिङ्किङ आएपछि त्यही फर्ममा एउटा टेक्निसियन हुन्थ्यो, उहाँले चाहिँ मलाई यसको विषयमा चाहिँ ल यो प्लान्ट बनाउने मान्छे चाहिँ यहाँ हुन्छ भने उहाँले सर्टेन सल्लाह दिनुभएको थियो। त्यो टेक्निसियन यस्तो हो कि इन्डियामा चाहिँ तपाईँ त्यो टेक्निसियनलाई चाहिँ अब इन्डियाको त्यो साहुजीको पनि मलाई चाहिँ उसलाई त्योभन्दा ओनर बनाएर त्यहाँ एउटा एक प्रकारको तपाईँको गेस्ट बनाएर बोलाएको थियो। उनीहरू हामीसँग एकदम बोल्न हिचकिचाएको थियो। अनि मैले चाहिँ ल म टेन्सन मान्नु पर्दैन, मलाई बोल्न तिमीसँग प्रब्लम भएपछि तिमीहरूलाई प्रब्लम छ भन्दाखेरि चाहिँ हुन्छ सर तपाईँ सोध्नु परेको कुरा सोध्नु भन्ने उसलाई सोध्नु थाल्दाखेरि मैले यस्तो प्लान्ट मलाई नेपालमा खोल्न मन छ भन्ने उसले कुनै एउटा पानीपतमा रोहतास भन्नेको नाम दियो, नम्बर दियो। अनि त्यहाँ उसलाई भेट्दाखेरि चाहिँ उसले मलाई पुरै डिजाइन बतायो क्या, यो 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 भन्ने तरिकाले बतायो। अनि मैले थिङ्किङ गरेँ यो मसरुमलाई चाहिँ तपाईँको 22देखि तपाईँको 16देखि 30 डिग्री चाहिँ हाम्रो नेपालमा मजाले हुन्छ भने मैले कन्सेप्ट ल्याएँ। अनि थिङ्किङ गरेँ, उनीहरूले मलाई आइडिया दियो, मैले थिङ्किङ गरेँ। अनि यसो खोज्दै जाँदाखेरि यो ठाउँ चाहिँ हामीले धेरै ठाउँ खोजेको क्या, यो तपाईँको यहाँ थानकोटमा हुनसक्थ्यो, यो पनि हुनसक्थ्यो, तर एक वर्षको सर्वेमा चाहिँ यो ठाउँ चाहिँ एकदम सुइटेबल लाग्यो हामीलाई। हामी यहाँ यो जङ्गलको छेउमा अनि यो तपाईँको सातोबाट 5-7 किलोमिटरभित्र आउनुको रिजन चाहिँ टेम्परेचर, because of temperature, यहाँ एकदम फ्रेस हावा, त्यहाँमाथि यो मसरुमको साउन्डहरू आउँछ, मेसिनको साउन्ड, नो डिस्टर्बेन्स गर्दा हामीले यहाँ प्लान्ट खोल्ने हामीले निधो गऱ्यौँ।
भारतबाट ल्याएर बेच्नुभन्दा नेपालमै फार्म खोल्ने हिम्मत गरेका दाजुभाइले भारतबाटै मानिस झिकाएर प्राविधिक सहयोग लिए। आमाकै आँटले उनीहरू यति ठूलो व्यवसाय सुरुवात गर्न सक्षम भए।
इन्डियाको प्रसङ्गबाट चाहिँ उनीहरूले अब उनीहरूको टिमलाई मैले नेपालमा बोलाएँ। नेपाल बोलाएपछि हाम्रो पहिला डिजाइन चाहिँ 20-30 लाखको थियो। अब 20-30 लाख गर्दा अब यहाँ कस्टिङै तपाईँ महिना 3-4 लाख रुपियाँ कस्टिङ आउँछ, तपाईँको लेबर चार्जदेखि लिएर बत्तीको बिलदेखि लिएर, बत्तीको बिल नेपाल सरकारलाई हामीले लगभग महिनामा 60-70 हजार बुझाउँछ होइन। त्यो बत्तीको बिलले त्यति आउने भएको नेचर रिजनले अब बढाउनु पऱ्यो कस्ट प्रोडक्सन त। अब पहिला चाहिँ हाम्रो दिनमा महिनामा 4-5 हजार किलो फलाउने टार्गेट थियो, अब पछि चाहिँ त्यसलाई हामीले डबल गर्नुपर्ने भयो किनकि because of costing. अनि कस्टिङको कारणले चाहिँ तपाईँको अब गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा मेरो दादा, मेरो मम्मी र म हामी तिनजना फ्यामिली छौँ। मेरो ड्याडी चाहिँ बाहिर हुनुहुन्छ भन्दा नि अब तपाईँको नेक्स्ट फ्यामिलीसँग बस्नुहुन्छ नि। अब मम्मीले यति कोअपरेट हुनुहुन्छ कि दुईवटा छोरा भइसकेपछि सारा सम्पत्ति दिन रेडी, अनि सारा सम्पत्ति दिन रेडी। अनि अनि त्यो भए पछाडि अनि मम्मीले पनि अनि गर्दै गयौँ, गर्दै गए पछाडि अनि मम्मीले पनि गर नि त भन्दाखेरि 20 लाखबाट त 3 करोडसम्म त पुऱ्याउनु त तपाईँको केही न केही ब्याक फोर्स त चाहिन्छ। अनि मेरो ब्याक फोर्स भन्ने नि मेरो हाम्रो फ्यामिलीको, मेरो दाइको र मेरो ब्याक फोर्स भन्ने मम्मी हो। बिस्तारै प्रोडक्सन गर्दै गयो, काम गर्दै गयो, गर्दै गयो, गर्दै आज यो प्रोजेक्ट आज खडा छ।
फार्ममा लगानी गर्न केही बैंक हिचकिचाए, तर एक बैंकले देख्न साथ लगानी गर्न इच्छुक भए। कृषि ऋण अन्तर्गत उनीहरूले ऋण लिएका छन्।
ब्याङ्क भन्दा नि हामीले गर्दै गयौँ, इन्कम गर्दै गयो, हाल्दै गयो, लास्टमा तपाईँलाई हाम्रो ऋण 80-90 लाख बाहिर ऋण परिसकेको थियो क्या। अनि हामीले कृषि विकास ब्याङ्कमा कुरा गऱ्यौँ, मेगा ब्याङ्कमा कुरा गऱ्यौँ, अनि प्रभु ब्याङ्कमा कुरा गऱ्यौँ। तिनटै ब्याङ्कले चाहिँ अलिकति कस्तो तपाईँको एक प्रकारको हिचकिचाहट हुन्छ नि, अब हामीले मागे पनि तपाईँको लगभग 1-1.5 करोड चाहिन्छ हामीलाई, 80-90 लाख त हाम्रो ऊ नै छ, भाइ लोनै छ भनेर उहाँले हिचकिचाउनु भयो। अनि त्यहाँबाट सबै मान्छेलाई हामीले मेगा ब्याङ्कको सरलाई पनि ल्यायौँ, कृषि विकास सरलाई ल्यायौँ, प्रभु ब्याङ्कको सरलाई पनि ल्यायौँ। ल्याइसकेपछि उहाँले यो प्रोजेक्ट हेर्ने बित्तिकै आज हामीले फाइल बुझायौँ, पर्सि नै सबै ब्याङ्कले हाम्रो प्रोजेक्ट पनि रेडी भयो। यसको कन्क्लुजनमा म के जान्छु भनेदेखि काम गर्ने मान्छेलाई ब्याङ्कले पनि सपोर्ट गर्छ। यो चाहिँ हाम्रो लगभग 1 करोड 37 लाख हामीले 6%मा हामीले एग्रिकल्चर लोन हुन्छ सरकारमा त अहिले छ, त्यहाँबाट हामीले तिनटै ब्याङ्कमा प्रोसेस गर्दाखेरि फाइनली प्रभु ब्याङ्कले हाम्रो 2 दिन अगाडि गरिदियो। हाम्रो जे भने सपोर्टिङ चाहिएको थियो ब्याङ्कबाट, हाम्रो चाहे मेगा होस् 1 2 3 जुन ब्याङ्क भयो भने हाम्रो सपोर्ट चाहिएको थियो, फाइनली हामीले प्रभु ब्याङ्कले सपोर्ट गरिदियो।
च्याउ उत्पादनमा 3 करोड लगानी गरेका छन् यी दाजुभाइले। फार्मबाट उत्पादन भइरहेको च्याउ हेर्दा लगानी सही ठाउँमा भएको छ भन्न सकिन्छ।
अब यो प्रोडक्ट भनेको सर एक लट आउँछ, दिनमा कहिले 500 किलो हुन्छ, कहिले 700 किलो हुन्छ, कहिले हाम्रो भाइहरू टिप्दा टिप्दै बिहान पनि हुन्छ होइन। तपाईँको नर्मली एभरेजमा हामीले महिना हिसाब गर्दा चाहिँ महिनामा 9 टन मिनिमम हामीले फलाउँछौँ यहाँबाट, 9000 किलो।
9000 किलो।
लगभग यो कम्पनीबाट चाहिँ मन्थली 25-30 लाखको तपाईँको इन्कम हो। तर अब त इन्कम भनेपछि हाम्रो पर्सनल हाम्रो इन्कम भनेको कि कम्पनीको टोटल कम्पनीले चाहिँ प्रोडक्ट फलाउनु चाहिँ 26-27 लाखको नर्मली फलाउँछ, यदि मार्केटले 300 भएको खण्डमा।
लामो समयदेखि च्याउ व्यवसाय गर्दै आएका विश्वजित बजार मूल्य एकै किसिमको भएको बताउँछन्।
एभरेज प्राइस भन्दा पनि अब म आफै पनि मार्केटको एनालाइसिस गर्ने सक्ने, हामीले अब यत्रो वर्ष मार्केटमा बितायो होइन, लगभग अब 11 वर्ष हुन्छ होइन, हामी सानैदेखि लाग्यो। 11 वर्षको एनालाइसिस गर्दाखेरि चाहिँ 300भन्दा अहिलेसम्म घटेको मैले थाहा पाएन। भनेपछि यसको नर्मली वार्षिक रेट चाहिँ 300 मानौँ न, एभरेज 300 आनन्दले जान्छ।
300मा जान्छ।
च्याउका पोका बोकेर एक्ला एक्लै हिँड्ने यी दाजुभाइको फार्ममा अहिले बीसौँ कामदारले रोजगारी पाएका छन्। तर पनि उनीहरू आफूलाई यी कामदारभन्दा अलग सम्झँदैनन्।
यसमा तपाईँको कामदार भनेको तपाईँको लगभग 12-15 जना छन्। नर्मली यहाँको कम्पनीको जुन हाम्रो कामदारको क्यापेसिटी भनेको चाहिँ 15 जना हो होइन। अब अलिक कोरोनाको कारण हामीले घटाएर अब हामी आफै लेबर गर्दैछौँ, मान्छे धेरै भिडभाड नगरौँ भन्ने नेपाल सरकारले पनि भन्छ। त्यो हिसाबले चाहिँ हामीले 9 जना 8 जना हामीले घटाएर 7 जना घटाएर हामीले 9 जना 8 जना राखेका छौँ। प्लस हामी पनि एउटा लेबरै हो, यहाँ डिरेक्टर नभएको लेबरै मानौँ हामी पनि।
उनीहरूले निकाल्ने च्याउ बजारमा सहजै पाइने च्याउभन्दा अलि फरक छ। यो च्याउ उत्पादनको आफ्नै प्रक्रिया छ। यसमा लाग्ने लागत पनि फरक छ।
यसमा अरू खर्च भने यो भुसा किन्नु पऱ्यो, अनि जुन हाम्रो कुखुरा बेचिसकेपछि कुखुराबाट जुन बाहिर निक्लिने फोहोर जुन त्यसलाई चिकन म्यान्युर भन्छ हाम्रो नर्मली राम्रो भाषामा, अहिले अब नेपाली भाषामा चाहिँ कुखुराको सुली भन्छ, त्यो मिक्स गर्छौँ। अनि युरिया हामीले हाल्छौँ यसमा युरिया। अनि त्यहाँ तपाईँको चोकर हुन्छ, गाईले खाने चोकर हुन्छ, चोकरले चाहिँ तपाईँको मसरुमको क्वालिटी राम्रो दिन्छ। अनि चोकर पछाडि अनि जब त्यो सबै हामीले अब त्यो मिक्सिङ गरेर एउटा कुनै एउटा तल च्याम्बर रुमहरू हजुरहरू देख्नु भएको छ, त्यो च्याम्बर रुममा हामीले हाल्छौँ। अब त्यस्तो च्याम्बर रुममा हालेपछि अटोमेटिक बत्ती कस्ट त लगभग मिनिमम आइहाल्ने भयो। अब यत्रो एसी चल्नुपर्छ, यत्रो तपाईँको मेसिन चलेपछि महिनामा 700 700 त बत्ती बिल त आउने नै भयो। प्लस त्यसमा पछि जब त्यो मल सबै ढुसी, एउटा च्याउ भनेको ढुसी नै हो, जुन बिउ हालेपछि ढुसी फल्छ, ढुसी पछाडि फेरि अर्को एउटा लेयरमा चाहिँ हामीले त्यो कोकोपिट भन्ने हाल्नुपर्छ, नरिवलको जट्टा, जुन हामीले यहाँ पाउँदैन नेपालमा, तामिलनाडुबाट मगाउनु पर्ने हुन्छ। त्यो र यो खरानी मिसाएर हामीले त्यो हाल्दाखेरि चाहिँ तपाईँ नर्मल्ली अब यहाँ चाहिने चिज भनेको लगभग 7-8 वटा छ।
वर्षको 365 दिन नै च्याउ उत्पादन हुन्छ यहाँ।
महिनामा एनी टाइम आउँछ, कुनै दिन मैले भने हजुरलाई कुनै दिन 700 किलो आउँछ, कुनै दिन अब आज मेरो विचारमा 20-30 किलो होला होइन। तपाईँ चाहे 3 दिन अगाडि आउनुभयो भने हामीले यहीँबाट तपाईँको 700 किलो लगेर गएको छौँ होइन। तपाईँ अलि लेट हुनुभयो होइन। अब आज तपाईँले भिडियो हेर्नु भएको छ, भिडियोमा नर्मल्ली हेर्दाखेरि चाहिँ 25-30 किलो हो होइन। अब त्यो भिडियोले देख्ने कुरा मैले धेरै बोलेर काम छैन। अब आज चाहिँ 25-30 किलो प्रोडक्सन, यो चाहिँ लट सिजन टाइम हो क्या। अब 4-5 दिनपछि आउँदाखेरि हजुरले फेरि क्यामेरा क्याप्चर गर्दाखेरि 4-5 दिनपछि फेरि धेरै प्रोडक्सन आउँछ कि
भनेपछि आइरहन्छ।
आइरहन्छ। एनी टाइम मिनिमम 30-40 किलो त यो कम्पनीमा एनी टाइम हुन्छ।
निश्चित तापक्रममा च्याउ उत्पादन गर्नुपर्ने हुँदा बाहिरभन्दा हाइटेक विधिबाट धेरै सहज र उत्पादन धेरै लिन सकिन्छ। बाहिर गरेर जोखिम मोल्नुभन्दा यो विधिबाट लगानी सुरक्षित गर्न सकिन्छ।
अब यो जाडो सिजन आयो नि त हाम्रो, 24 डिग्री सेल्सियस मुनि चाहिने हो हामीलाई। अनि जस अहिले अब जस जाडो सुरु भयो, जस अब उम्रिँदै ठ्याक्कै टेम्परेचरहरू मिल्दै आउँछ। जस अनि यो डाँडोको छेउमा भएर अलिक चिसो छ यो एरिया, त्यही भएर अनि ट्राई गरेको। हामीसँग कम्पोस्ट अलिकति बढी भएको थियो, अनि बाहिर सेल हुन्थ्यो, अनि मैले मागेको यसपालि साहुसँग, अनि दाइहरूले दिनुभएको थियो, अनि हेल्प गर्नुभएको थियो, अनि राखेको, ट्राई गरेको।
यो ट्राई गरेको।
यो व्यावसायिक हो, मेरो साइड बिजनेस भनौँ न।
ए, कति फल्छ होला यसमा?
उता त मेरो यसबाट वान राम्रो भयो भने एक पोकामा 2 केजीसम्म फल्छ।
कति पोका राख्नुभयो?
यहाँ अब जस अब मेरो चाहिँ अब बनाउँदा 3 लाइन छ, यसमा अबाउट भनेपछि 45, 45, 45, 90, 90 भनेपछि 135 छ एउटा लाइनमा।
ए।
भनेपछि टोटल गर्दाखेरि त्यही 270वटा छ, 270वटा बलहरू छ।
अब बाहिर गर्दा यस्तो हुन्छ, बाहिर चाहिँ तपाईँ कतिखेर घाम लाग्छ र कतिखेर पानी पर्छ, यो प्रकृतिको देनलाई न तपाईँले रोक्न सक्नुहुन्छ न मैले रोक्न सक्छु होइन। अब कहिलेकाहीँ यस्तो हुन्छ कि टेम्परेचर स्वाट्ट बढेर 28सम्म पुगिदिन्छ कहिलेकाहीँ हाम्रो काठमाडौँको टेम्परेचर भनौँ होइन। अब तपाईँको मसरुम सर्भाइभ भने 22भन्दा माथि जुन मसरुमको जुन पिनिङहरू, मसरुमको जुन डल्लो हुन्छ नि, त्यो 22भन्दा माथि गएपछि आफै आफै कुहिएर गल्न थाल्छ क्या। यसको यो राख्ने रिजन चाहिँ यो यसमा हामीले चाहेको टेम्परेचर हामीले दिन पायौँ बाहिरबाट, अटोमेटिक हुन्छ। हामीले एसीबाट, हामीले करेन्टबाट एसी पास गर्छौँ, एसीबाट हामीले तपाईँको चिलरबाट हामीले हावा पास गर्छौँ, चिसो हावा पास गर्छौँ। त्यसमा हामी अहिले सायद त्यो तपाईँको जुन प्रोडक्सन रुममा तपाईँले खिच्नुभयो भने 16 टेम्परेचर हामीले त्यहाँ सेट गरेका छौँ। अर्को उता रुममा तपाईँ त्यो ग्रोइङमा गर्नुभयो भने त्यहाँ हामीले 15मा सेट गरेका छौँ। अर्को स्टार्टिङ जुन फेज जुन तपाईँको 1 फेज 2 फेज भन्यो नि तपाईँ अब 7 फेजमा हेर्नुभयो भने तपाईँ 22-23मा राखेको हुन्छ। यसको विभिन्न त्यो प्रोसेस छ क्या, यसको आफ्नै प्रोसेस छ। 19 दिनको प्रोसेस छ, एक दिन पनि मिस्टेक भयो भने मसरुम फल्दैन। त्यही भएर यो एकदम सेन्सिटिभ हो। अरू चाहिँ तपाईँ नर्मल गोरुबेला खेती हुने अलिकति गाह्रो छ, दिमाग लगायो भने पोसिबल छ, फाइदा पनि हुन्छ। अब अलिकति केयरलेस गरेको खण्डमा चाहिँ तपाईँको यो लगानी सर्लक्कै डुब्ने हो। त्यही भएर चाहिँ हामी दुईजना ओनर आफैमा लेबर हो फाइनली भन्नुपर्दाखेरि चाहिँ।
24 घण्टा विद्युत आपूर्ति भइरहनुपर्छ। यसका लागि वैकल्पिक विद्युत अति आवश्यक हुन्छ।
बत्ती त्यही भएर तपाईँको जेनेरेटर ल्याएर राखेको छौँ होइन। कहिलेकाहीँ यस्तो भइदिन्छ कि तपाईँको मेसिन पनि बिग्रिने अनि जेनेरेटर पनि बिग्रिने कन्डिसन हुन्छ कि त्यो बेला चाहिँ हाम्रो लस्ट हो। त्यो भनेको हाम्रो कम्पनीको चाहिँ तपाईँको त्यो जुन हुन्छ नि वेस्टेज, जुन तपाईँको हामीले मेन्टेनेन्समा तपाईँ 50-60 हजार 1 लाख 2 लाख राखेको हुन्छ नि, त्यो चाहिँ हामीले मल घाटा पऱ्यो भने त्यसलाई कभर गर्नुपर्ने हुन्छ कि। त्यो नर्मली कम्पनी खर्च भनेको 4-4.5 लाख हो।
फार्मबाट मासिक उत्पादन 27-28 लाखको हुन्छ, तर त्यसै अनुसार खर्च पनि हुन्छ।
खर्चमा सर अब यो हामीले बस्ने भनेको त्यही हो 7-8 लाख हो सर। 20 लाख 19-20 लाख चाहिँ लगानी नै पर्छ। 7-8 लाख हाम्रो पकेटमा आउने हो होइन। यो 7-8 लाख तपाईँको वर्षमा हिसाब गर्दा तपाईँको नर्मली 1 करोड उठाउने हो। उठाउन तपाईँको अझै 3-4 वर्ष लाग्छ। अब 4 वर्ष काम गरेको खण्डमा अब अझै हाम्रो अब 5 वर्ष नै हामीले प्रफिट खाने हो। अब 5 वर्ष यो पफ प्यानलको तपाईँ एजै 60 वर्षको हामीलाई ग्यारेन्टी दिएको छ, ब्लू स्टार कम्पनीले ग्यारेन्टी दिएको छ होइन। अब यो चिजहरू भनेको यो हाम्रो प्रफिटमा जान्छ।
पुरै फाइदामा जान अझ 5-7 वर्ष लाग्ने विश्वजितको आकलन छ।
जति मिहिनेत त्यति नै हो क्या यसमा। अब करोडै चाहिँ भन्न सकिँदैन होइन। कहिलेकाहीँ भने नि तपाईँलाई जुन अब तपाईँको यो बिग्रिरहने कन्डिसन भयो भने त समस्या हुन्छ होइन। थ्रु आउट the year तपाईँ केही नै 2-4 त बिग्रिन्छ नि। अब एकचोटि मल बिग्रिँदा 10 लाख घाटा पर्छ क्या। अब तपाईँ 10 कोटी बिग्रियो भने त 1 करोड गयो होइन त। अब त्यो 1 करोडको मलाई फेरि अर्को 1 करोड मैले बाहिरबाट जुन बिजनेस गरेर ल्याएर हाल्नुपर्ने हुन्छ, 1 करोड नोक्सान हो कि 2 करोड नोक्सान हो कि। अब तपाईँको यहाँ मैले तपाईँको अब सपोज 10 लाख घाटा खाएँ नि, त्यो 10 लाख त मैले मेरो जेबबाट त हाल्नु पऱ्यो नि त।
प्रफिट खान्थ्यो नि त, त्यही भएर हामी चाहिँ 20 लाख रुपियाँ मलाई घाटा हो कि, त्यसरी यसमा नोक्सान हुन्छ कि।
लामो समय च्याउ उत्पादन र बिक्रीको अनुभव बटुलेका यी दाजुभाइ च्याउ उत्पादनका लागि अरूलाई पनि प्रेरणा दिइरहन्छन्। त्यति मात्र नभई आवश्यक सरसल्लाह र तालिम समेत दिन उनीहरू पछि पर्दैनन्। जो कोही च्याउ खेती गर्न चाहेमा निर्धक्क आफूलाई फोन गर्न उनीहरू आग्रह गर्छन्।
मैले र मेरो दाइले 11 वर्ष भयो यो फिल्डमा लागेको। मसरुम फिल्ड यस्तो फिल्ड हो कि प्रफिटै प्रफिट हो। यही फिल्डबाट मान्छे कतिजना घरबारी बेच्नु भएको छ होइन, त्यो because of केयरलेसै भन्छु म चाहिँ होइन सर। अब किसानहरूलाई घाटा पर्छ because of प्राकृतिक होइन, र तपाईँको कहिलेकाहीँ घाम जान्छ, कहिलेकाहीँ तपाईँको घाम लगाइदिन्छ, मसरुम आइरहेको जब मुखमा लागेको कुरा नि घामले गर्दा बाहिर तानेर फालिदिन्छ। अब प्रोडक्सन नभएपछि त यसरी नै मुखमा आएको चिज पनि त गयो नि त, बाली आउनु लागेको बाली पनि गयो, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ यसमा सपोज म अब एउटा किसानलाई के यहाँबाट यही तपाईँको उ थ्रुबाट के भन्न चाहन्छु भनेदेखि यस्तो जुन तपाईँको टेक्नोलोजी युज गर्नुहोस्, नोक्सान धेरै कम हुन्छ। यो टेक्नोलोजीबाट के फाइदा हो भने एउटा बाँस लागेन, भाटा लागेन, अनि त्यो बाँस खर्च बनाउन लेबर अहिले बाँसको रेट 290 रुपियाँ छ। यो एउटा रुममा तपाईँको 15वटा छाप्रो अट्छ, 15 छाप्रो बनाउन मिनिमम एउटा छाप्रो बनाउन 15,000 जान्छ। हामीले एकचोटि मल हाल्दा एउटा छाप्रो त 15 छाप्रो बनाउनु पर्ने हुन्छ। यो 15 छाप्रोको इन्कम भनेको तपाईँको लगानी भनेको 1.5 लाख हो। हामीले यो कम्पनीबाट यो जुन रुम बनाएपछि वान टाइम लगानी 30 लाख गरौँ, तर तपाईँको अब 10 वर्ष गर्दा 30 लाख तपाईँको अब महिनामा तपाईँको 1.5 लाख रुपियाँ घाटा पर्नु भन्दा त बरु 30 लाख एकचोटि लगानी गरेर बरु 10 वर्ष खाउँ भन्ने मेरो चाहना हो क्या। सबै किसानलाई यहीँबाटै म चाहिँ यसै टेक्नोलोजी युज गर्नुहोस्, बरु केही चाहियो भने हाम्रो यही क्यामेरा मार्फत तपाईँले सायद नम्बर पनि लेखिदिनुहुन्छ, सम्पर्क नम्बर, त्यहाँ कन्ट्याक्ट गर्नुहोस्। हाम्रो कम्पनी हजुरलाई कोलाबरेट गर्छ, सपोर्ट गर्छ। मेरो नाम चाहिँ विश्वजित रिमाल, मेरो नम्बर चाहिँ नेपालीबाट भन्छु ल, 9851172812, 9851172812।
वैदेशिक रोजगारीमा गएका धेरै युवाहरू देश फर्कँदैछन्। त्यस्ता युवाहरूलाई सहयोग गर्न यी दाजुभाइ कसिएका छन्। आफ्नो इच्छा मात्र पुरा गर्नु कुनै ठूलो कुरा होइन, सकेसम्म अरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाबाट यी दुई युवा प्रेरित छन्।
अझै सहयोग मात्रै यसरी गर्छु कि तपाईँहरू सर्टेन पैसा लिएर आउनुहोस्, हाम्रो कम्पनी तपाईँ कुनै पनि अब यहाँबाट हामी ब्रान्च खोल्न मिल्यो, यो नेपाल अधिराज्यभरि हाम्रै हो, तपाईँ हामी नै मिलेर गर्ने हो होइन। त्यो भएर कारण उहाँहरूले सर्टेन एमाउन्ट ल्याउनुहोस्, हाम्रो कम्पनीले कोलाबरेट गर्छ होइन। हाम्रो कम्पनी तपाईँको कम्पनी कोलाबरेट गरेर कुनै पनि ठाउँमा गर्दाखेरि तपाईँले नयाँ मान्छे आउनलाई चाहिँ के फाइदा भयो भनेदेखि डुब्ने चान्सेस, थाहा नभएको ज्ञानहरू चाहिँ तपाईँको नपाएर मसरुम नपाउने चान्स कम हुन्छ। किनकि हामी त यो 3-4 वर्ष यसैमा भिजेर गइरहेछौँ, हामीले फुल सपोर्ट, हामी भनेको देशको मसरुम सबैको माथि जाओस्, अरू फिल्ड थाहा छैन। म मेरो र मेरो दादाको उद्देश्य भनेको अब यो उमेरमा सायद 3 करोड ब्याङ्कमा हाल्यो भने आनन्दले कार चढेर, अहिले कार त चढ्छु नै होइन, कार चढेर भन्दा पनि अब तपाईँको आनन्दले जिन्दगी बिताउने, बिहे गरेर आनन्दले जिन्दगी बिताउने टाइममा हामी यो मिहिनेत गर्दैछौँ होइन। यो हरेकले गर्नुपर्ने कुरा हो। हाम्रो चाहना चाहिँ अरू फिल्ड भन्दिनँ, तरकारी आलु प्याज भन्दिनँ, म मेरो मसरुम फिल्डलाई मैले सकेसम्म आत्मनिर्भर बनाउने हाम्रो प्रयास हो।
च्याउको बजार प्रशस्त छ। अहिलेको उत्पादनले शून्य मात्रामा पूर्ति भइरहेको छ। बजारमा च्याउको माग दिन प्रतिदिन बढ्ने क्रममा नै छ। धेरै युवा शक्तिलाई च्याउ उत्पादनमा संलग्न गराउन सकिन्छ।
बजार त तपाईँको हामीले गऱ्यो भने 15% बिजनेस हो। हजुर, 100%मा 15% बिजनेस गरेर अब कतिजना मान्छे खास त तपाईँ आफै गेस गर्नुहोस्। म जस्तो मैले मात्रै नै, हाम्रो यस्तो प्लान त 4-5 वटा नेपालमा बनिसकेको छ। त्यो प्लानले सुद्धा तपाईँको 15% कभर गर्छ भने अब 70-85% हामीसँग अझै बाँकी छ क्या। अझै 85% कभर गर्न मान्छे खेती गर्नु जरुरी छ क्या। 35% इन्डियाबाट सामान आउँछ, गाडीको गाडी फ्रेस मसरुम आउँछ, 50% क्यानिङले कभर गरेको छ। तर हामीले क्यानिङ गर्न पोसिबल छ। अब हामीसँग अहिले प्रोडक्टै छैन, कसरी क्यानिङ गर्ने? प्रोडक्ट फल्न चाहिँ जति पनि विदेशबाट आएको मान्छेहरू हुनुहुन्छ, धेरै 10जना टिम मिल्नुहोस्, 10 लाख गर्नुहोस्, 1 करोड गर्नुहोस्, हाम्रो कम्पनीले 50-60 हजार, 50-60 लाख 1 करोड कोलाबरेट गरिदिन्छ। तपाईँहरू त्यही लेबरको रूपमा हामी जस्तै गरी काम गर्नुहोस् होइन, त रोजगारी पनि भयो, काम गरेको स्यालेरी तपाईँहरूले लिनुहोस् होइन, तपाईँले लिइसके पछाडि त्यहाँबाट फाइदा पनि तपाईँले लिनुहोस्, च्याउलाई आत्मनिर्भर बनाउनुहोस्।
साथी साथी मिलेर करोडको लगानी गर्न सकेमा महिनाको लाख 50-60 हजार कमाउन कुनै गाह्रो छैन। तर मेहनत जति विदेशमा बस्दा गर्नुहुन्छ त्यति यहाँ पनि गर्न भने सक्नुपर्छ। च्याउ उत्पादनमा राम्रो बजार र राम्रो फाइदा छ।
अब उहाँहरूले 1 करोड हाल्दा चाहिँ म चाहिँ धेरै भन्न सक्दिनँ होइन। अब तपाईँको एउटा घरमा सायद अब 7जना मिलेर हामीले काम गर्ने एउटा घरमा 1 लाख चाहिँ बस्छ है सर। किन हामी दादा मिलेर 8-9 लाख कमाउँछौँ भन्दा अब तपाईँको यसमा यही त हो लगानी, हामी सबैलाई बाँड्छौँ। तर विदेशमा कोही कोही दाजुभाइले 60-50 हजार काम गर्नु भएको होइन, 10 लाख 20 लाख 10-15 लाख लगानी गर्नुहोस्, तपाईँको अब हुन्छ नि 50-60 हजार नेपालमै कमाउनुहोस्, रमाइलोमा आफ्नो फ्यामिलीसँग बसेर फ्यामिलीमा पनि रोजगार।
यो फार्ममा कामदारहरूले राम्रो रोजगार पाएका छन्। त्यति मात्र होइन, भारतको चेन्नाईदेखि दैनिक च्याउ भित्रिरहेको छ। हामी आफै किन उत्पादन नगर्ने?
यो अहिले जुन हामीले यहाँ स्टाफ 12 जना दिनुहुन्छ, सबै फ्यामिली काम गर्नु भने स्टाफको खर्च अब यो पर मन्थ हामीले खाएर बसेर 15,000 दिइरहेको छौँ होइन। तपाईँको फ्यामिली स्टाफ बेरोजगार हुन्छ भने ल्याउनुहोस्, धेरै गाह्रो काम पनि होइन। यो अलिअलि बोक्ने नर्मली हामीले गाउँमा काम गरेको मलसल बोके जस्तो काम हो, धेरै गाह्रो काम पनि होइन। त्यो हिसाबले चाहिँ फ्यामिलीले पनि रोजगार पाएँ, आफूले पनि पाएँ, फ्यामिली खुसी पनि भएर बस्नु पाएँ, प्लस फाइदा पनि हुन्छ। मार्केट च्याउ नबिक्ने कन्डिसन कसैलाई त्यो डाउट लाएर किन खेती गर्नु मार्केट छैन भन्यो भने हामी दिन्छौँ मार्केट 100%। हामीले नेपालको सर दिल्लीबाट काठमाडौँ आएर च्याउ बेच्न सक्छ, नेपालको कुन चाहिँ जिल्ला छ दिल्लीभन्दा पर सर? ल तपाईँ आफै भन्नुहोस्, नेपाल कुन जिल्ला छ दिल्ली? तपाईँको दिल्लीमा चाहिँ चाइना चेन्नईदेखि नै कहिले सामान आउँछ यहाँ। 48 आवर्स 60 आवर्स गाडीमा स्ट्यान्ड बाई बसेर भएर काठमाडौँ माल आउँछ भने 60 घन्टा त हामी नेपालको हरेक जिल्लामा पुग्न सक्छौँ सर।
हरेक खाद्य वस्तुको ठूलो बजार काठमाडौँ उपत्यका नै हो। तर च्याउको बजार उपत्यकामा मात्र सीमित छैन। उपत्यका बाहिर पनि त्यत्तिकै ठूलो बजार छ। सरकारले थोरै मात्र सहयोग गरे बाहिरी देशबाट ल्याउने च्याउ बन्द गर्न सक्ने दाबी विश्वजितको छ।
काठमाडौँ मार्केटमा 10,000 बिक्छ भने पोखरामा 3,000 बिक्ला, हेटौँडामा 3,000 बिक्छ, बिक्ला होइन बिक्छ नै, त्यो मलाई थाहा छ। त्यो मेरो भान्जै पोखरामा राखेको, हामीले त्यही हाम्रो चाहिँ कम्पनीले हरेक एक एक आफन्तहरू हरेक ठाउँ ठाउँमा राखेको छौँ। हाम्रो फ्यामिलीहरू चाहिँ विदेशमा जानु भएन है कोही पनि। हामीले मेरो भान्जा अब मेरो दिदीको छोरा हुनुहुन्छ पोखरामा यही मसरुम बेच्दै हुनुहुन्छ, अब मेरो आफ्नो आफन्तहरू हेटौँडा गर्दै हुनुहुन्छ, यही कम्पनीको सामानै बेच्नुहुन्छ या अरू अरूको सामान। अब हामीसँग हामी मात्रै नभइकन हामीसँग 10-15 जना किसान पनि हुनुहुन्छ, हामीसँग कोल्याब भएर काम गर्नुहुन्छ, उहाँहरू च्याउ फलाउनुहुन्छ, हामी बेच्छौँ। हामी योभन्दा अगाडि बिजनेसम्यान हो, यो त हाम्रो पछि किसानलाई एउटा एक प्रकारको तपाईँको ऊर्जा तपाईँको ऊर्जा मिलोस् भनेर हामीले प्रोडक्सन आफ्नो ओन लगानीमा हालेको। अब अहिले देखिहाल्नु सरकारले बल्ल तपाईँको नमुना फार्म भन्दा बल्ल तपाईँको 15 लाख सहयोग गरेर 30 प्रत्येक पनि 15 लाख मैले हाल्नु पऱ्यो। सरकारले कृषिमा म 70% हाल्छु, 30% गर्दा कहाँ गयो त्यो सरकार, कहिले आउने त्यो सरकार होइन? त्यही हो क्या म चाहना गर्छु सरकारले एउटा कुरो सर, सरकारले मलाई यदि हामी जस्तो टिमलाई सपोर्ट गर्यो भने मसरुम भन्ने चिज चाहिँ कुनै पनि देशबाट एक्सपोर्ट गर्नु पर्यो त्यो म ग्यारेन्टी लिन सक्छु।
उपत्यकामा 30,000 किलो च्याउ दैनिक बिक्री गर्न सकिन्छ, तर जाडो र गर्मीमा एकै नाश हुँदैन।
तपाईँ मार्केट कन्डिसन 15,000 किलो छ भने क्यानिङ गर्दा एक वर्षमा स्टोर गर्न मिल्छ क्या। कुनै टाइममा यस्तो अब अहिले तपाईँको अहिले नर्मली च्याउको मसरुम कम बिक्छ, अब दसैँ टाइम तपाईँको यो जुन जाडो महिना चाहिँ अलिक धेरै बिक्छ क्या। जाडो महिनामा चाहिँ तपाईँको सुप भन्छ मान्छेले, अब यो मसरुम भने गर्मी चिज हो, गर्मी महिना अलिक कम खान्छ, गर्मी धेरै हुन्छ नि त। जाडो महिना त तपाईँको एटेन जाडो भएर जान्छ, मसरुम सुप खाँदा सबै रमाइलो हुन्छ होइन। त्यही भएर मान्छे प्रायः मसरुम सुप खान्छ, मसरुम अलिक धेरै जान्छ क्या। अहिलेको रेसियोमा लगभग अहिले 50% बिक्छ नि, त्यो बेला 80% बिक्छ क्या मसरुम।
यी दाजुभाइले व्यापारीहरूलाई बेच्नु त छँदैछ, त्यसबाहेक कालीमाटी तरकारी बजारमा दुईटा सटर भाडामा लिएका छन्। उनीहरूले आफ्नो सम्पर्कमा भएका सबैलाई च्याउ पुर्याइरहेका छन्।
कालीमाटी बजारमा छ। अब हामी मेन हामी व्यापारी भन्दा पनि हामी सबैलाई सामान दिन्छौँ। जडीबुटीमा हाम्रो आफ्नै 5-7 जना बेच्ने मान्छेहरू हुनुहुन्छ होइन। अब तपाईँको जडीबुटीमा हुनुहुन्छ, बल्कमा 3-4 जना हुनुहुन्छ बल्क मार्केटमा, अनि तपाईँको जुन यो काँडाघारीमा 1-2 जना हुनुहुन्छ, जोरपाटीमा नयाँ बजार खोलेको छ। हामी नयाँ नयाँ बजारको मान्छे। अब मसरुम जसले पसल लाग्छ त्यसले हामीलाई कन्ट्याक्ट गर्छ किनकि हामीले 11 वर्षमा हामीले पाएको भनेको दाजुभाइ भनेको दाजुभाइ मसरुममा एउटा विकास भनेको एउटा नाम छ, त्यही नै हामीले पाएको हो अहिलेसम्म मसरुममा पाएको भनेको। हरेकले सायद जसले मसरुम दोकान नयाँ खोल्नुहुन्छ अनि बुझ्दै जाँदा चाहिँ लास्टमा हामीतिरै आउनुहुन्छ क्या, किनकि हामीले अहिलेसम्म कस्टमरलाई सामान भने जति दिइरहेछौँ, चाहे किसानसँग मागेर होस्, चाहे कहाँबाट एक्सपोर्ट गरेर होस्, कहाँबाट केहीबाट ल्याएर होस् होइन, दिइरहेछौँ। त्यही भएर अबको टाइम भनेको यही मौका हो, सबैजना मिलौँ गरौँ र मसरुम इन्डस्ट्रीलाई माथि पुऱ्याउँ।
हाइटेक विधिबाट च्याउ खेती गर्दा मुख्य कुरा यसको तापक्रम व्यवस्थित गर्नुपर्छ र त्यसका लागि विशेष ध्यान दिनुपर्छ। फार्ममा यी सबै व्यवस्थित गरिएको छ। प्राविधिकको सहयोग भने अनिवार्य हुन्छ।
यो कम्पनीमा अहिले पनि मेरो 45,000 तलब खाने एउटा इन्डियन स्टाफ हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ भास्कर हो। उहाँले 45 खानुहुन्छ। अब यहाँ कम्पनीमा चाहिँ एनी टाइम तपाईँको मेन कुरा टेम्परेचर नोट गर्नुपर्छ सर। टेम्परेचर नोट के 22 12 तपाईँको सब 23 पुग्यो भने त्यसलाई घटाउने। अब त्यो टेम्परेचर तपाईँको त्यो हावा दिने ब्लोरमा त टेम्परेचर कति जाने ठेगाना हुँदैन नि त। बाहिर फ्रेस एयर दिएर चाहिँ तपाईँ टेम्परेचर डाउन गर्नुपर्ने हुन्छ क्या। 60मा पकाउनु पर्ने मल 62मा पाक्यो भने त्यो मल राम्रो बन्दैन, मसरुममा आउँदैन, धेरै पाक्छ, गल्छ र कुहिन्छ। अब त्योभन्दा तपाईँको 60भन्दा मुनि 56मा पाक्नु पर्ने, 56मा मल पाकिरहेछ भने त्यसमा लार्भाहरूले किराहरूले अट्याक गर्छ, त्यो मल विक हुन्छ। त्यही भएर एक एक टेम्परेचर वान वान टेम्परेचर हरेक मिनट मिनटमा हेर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले बाहिरबाट स्पेसल हामी त एनी टाइम यहाँ बस्न भ्याउँदैनौँ, हामी त हेर्छौँ बस्छौँ आफै काम गर्छौँ, तर स्पेसली हेर्ने मान्छे हामीले एकजना यहाँ टिमै राखेका छौँ होइन। त्यो टिमले चाहिँ मजाले हेर्छ, उसलाई कोअपरेट गर्ने काम, उसलाई सजेसन दिने काम। अब तपाईँको मेरो त्यो एक नम्बरमा मैले एक महिनाको पुरै 7 चार्ट टेबल राखेको छु क्या, यो दिन यो काम गर्ने, यो दिन यो काम गर्ने। त्यो पछि हामी उपस्थिति कुनै दिन नभएको खण्डमा पनि उनीहरूले आफ्नो काम चाहिँ निकाल्छ। अब आज यो गिराउने काम हो, उहाँले यो गिराउनु भयो, उहाँको काम सिद्धियो होइन। भोलिको तलको सिफ्ट गर्नुपर्ने त उहाँले त्यो गर्नु सिद्धिन्छ। त्यो एउटा कम्पनीमा तपाईँ एउटा सिस्टमले हामीले काम, अहिले चाहिँ हाम्रो काम भनेको चाहिँ सिस्टम बसाउने। अब लेबर कम भने हामी आफै लेबर बन्ने भन्ने बित्तिकै मान्छे पनि यस्तो टाइममा बाहिरबाट कसरी ल्याउनु होइन। त्यही भएर हामी आफै पनि स्टिल साउनमा किन हामी आफै पनि लेबर हो क्या यो ठाउँमा चाहिँ।
च्याउ खेतीमा लाग्न इच्छुकलाई सहयोग गर्न अग्रसर यी दाजुभाइ निकै उत्साहित भएर भन्छन्, सबैको सहयोगबाट मात्र आर्थिक उन्नति गर्न सकिन्छ।
100% गर्छौँ, गर्नु नै छ सर। यो देश भनेको मैले एक्लैले विकास गर्ने होइन क्या, सबैले मिलेर गर्ने हो। मैले भने नि गोरुबेडा फिल्ड, आलु फिल्ड मलाई थाहा छैन, मसरुम फिल्ड यदि मस्तै मान्छे अब अहिले म यो मेरो दाजुभाइ दुईजना छ भने हामी जस्तै मान्छे 150जना जति यस्तै सेम टिम, यो हाम्रो स्टाफको नभए सेम टिम यस्तै 150जना 200जना भयो भने चाहिँ सायद मसरुमको त्यो एउटा क्राइटेरिया पनि नेपाल आत्मनिर्भर बन्छ है जस्तो चाहिँ लाग्छ है मलाई।
च्याउको बिउ समेत उत्पादन गर्दै आएको यो फार्मले विदेशबाट जिन ल्याएर आफ्नै ल्याबमा उत्पादन गरी बिक्री वितरण गर्दै आएको छ।
बिउ हामी आफै प्रोडक्ट गर्छौँ सर, आफै बनाउँछ।
आफै बनाउनुहुन्छ?
हाम्रो Mahadurga mushroom industry present stem lab for mushroom production भनेर हाम्रो एउटा बिउ इन्डस्ट्री छ। कल्चर बाहिरबाट ल्याउँछ, नेदरल्यान्डबाट कल्चर ल्याउँछ। जुन मसरुम कल्चर अहिले चाहिँ अब चाहिँ हामीले यो मसरुम फलेकोबाटै कल्चर बनाउँछौँ होइन। कल्चर भनेको एउटा ढुसी हुन्छ, त्यो ढुसी ल्याएर चाहिँ तपाईँको त्यो गाउँबाट गौलाई चाहिँ ट्रान्सप्लान्ट गर्ने हो कि अटोक्लेभमा तपाईँको प्रोसेस छ, अटोक्लेभमा हाल्ने, त्यहाँबाट लेमिनार फ्लोमा गएर तपाईँको बिउ तपाईँको लेमिनार फ्लोमा गएर बिउ कल्चर ट्रान्सप्लान्ट गर्ने, अनि रुममा राख्ने, रुम पनि एउटा 23 डिग्री टेम्परेचर फिक्स गर्नुपर्छ, अनि मात्रै बिउ सेट हुन्छ। बिउ पनि हामीले किसानलाई बाँडिरहेको छौँ।
किसानहरूलाई सहज र सस्तोमा च्याउको बिउ उपलब्ध होस् भनेर यो फार्मले कम मूल्यमा बजारमा च्याउको बिउ उपलब्ध गराएको छ।
म आउनुभन्दा अगाडि यो बजारमा बिउ 300 रुपियाँ किलो बेच्थेँ, मैले 220 रुपियाँ किलो बेचिरहेको छु है गोलो च्याउको बिउ। मलाई प्रफिट मेरो लागत 20-30 रुपियाँ आयो भने मलाई पुग्यो क्या। अब तपाईँको नर्मल्ली गहुँ पर्छ तपाईँको 28-29 रुपियाँ किलो, त्यसमा पनि बत्ती बिल 10-15 हजार आउँछ, अटोक्लेभ चल्नु पऱ्यो, लेबर दुईजना, यस्तो त्यो बिउ ल्याबमा नि यस्तै गरी 45,000 तलब खाने नै टेक्निसियन मगाएको छु। मैले हेर्न भ्याउँदिनँ सर, मैले त प्रोडक्सन राम्रो चाहियो, टिमले गरे हो। एउटा हामी त एउटा पात्र मात्रै हो क्या। यस्तै पात्र हरेक जिल्लामा हरेक तपाईँको ठाउँ ठाउँ भइदियो भने चाहिँ मसरुम मलाई म काठमाडौँमा हेर्छु, अरू साथीहरू पोखरावाला साथी पोखरा हेर्नुभयो भने चाहिँ मसरुम फिल्डलाई माथि लान कुनै गाह्रो छैन है।
यी दाजुभाइको कामलाई सरकारले केही सहयोग उपलब्ध गराएर प्रोत्साहित पनि गरेको छ।
यो पैसा यस्तो सर 15 लाख चाहिँ मेरो यो फिल्ड तपाईँको अस्ति जुन तपाईँको भर बनाएको थिएँ, अब जुन अब तपाईँले अहिले हो त्यो क्यामेरा त्यहाँ खिच्नुभयो, त्यो पुरै डाँडो थियो क्या। अब त्यो तपाईँको पुरै तपाईँको योलाई समाउँदा बनाउँदा अलिअलि तपाईँको त्यहाँ माटो पुर्यायो होइन। नर्मल्ली अब तपाईँको बाढी त्यो पानी सानी पऱ्यो, भाँसियो। यो फिल्ड यत्रो फिल्ड हो, तपाईँको आरसिसी ढल्नवाला फिल्ड हो, त्यो भाँसिएपछि लगभग 10-12 लाख त यत्रो लगानी गर्न समस्या भएन। एउटा रुम तल बनाएको छु मैले, आफ्नो फिल्ड 15 लाखको लगानी गरेँ। अनि ज्ञान केन्द्रले यो बिउ परालहरू बिउहरू सबैहरू किनिदिनु भयो होइन। उहाँहरूको सपोर्ट, उहाँलाई पहिला मैले नै सबै कुरा किने हो, उहाँले मलाई किने बाबत मैले बिल पेस गरेर चाहिँ 15 लाख रुपियाँ लिएँ। 15 लाखमा पनि तपाईँको यो टिडिएस ट्याक्स के के काटेर मलाई 13,87,000 समथिङ कति आएको थियो, 1,13,000 त्यसमा पनि ट्याक्स तिरेको छु।
उनीहरूले गरेका कामको आधारमा सरकारी सहयोग ज्यादै न्यून हो, तर उनीहरू आफै अझ बढी च्याउ उत्पादन गर्ने योजनामा छन्।
उहाँ सरहरूले आफै पनि आएर भन्नुहुन्छ हाम्रो प्रोडक्सन देखेपछि तपाईँहरूलाई हामीले लगानी गरेको केही पनि होइन, यो तपाईँले हामीले धेरै गुणा लगानी गर्नुभएको छ यहाँ। उहाँहरूले एनी टाइम आउँदा पनि तपाईँ भोलि आउनुहोस्, क्यामेरा ल्याउनुहोस्, फेरि तपाईँले आउटपुट देख्नुहुन्छ होइन। यहाँको मेन उद्देश्य भनेको मसरुम उत्पादन हुने, मसरुम उत्पादन नभए सरकार अलिकति खोइ त हाम्रो पैसा नै खोजिदियो। हामीले एनी टाइम मसरुम उत्पादन गरेर 12 महिना बाह्रकाल फलाउँछ, उहाँहरू जहिले आए पनि welcome हो, मसरुम देख्न पाइहाल्नुहुन्छ। त्यही नै होइन हाम्रो आउटपुट दिने भनेको।
सानैदेखि आमालाई सहयोग पुर्याउने विकास च्याउ खेती प्रवर्धन गर्ने अभियन्ता समेत बनेका छन्। आफ्नो घरैमा च्याउको ल्याब खोलेर च्याउको बजार विस्तारमा लागेका छन्।
यो ल्याब चाहिँ विगत 2 वर्षदेखि स्टार्टिङ छ। यो ल्याब चाहिँ किन खोलियो भन्नुहुन्छ भने मेरो फार्म चाहिँ गोदावरीमा छ। गोदावरी फार्मको लागि चाहिँ समस्या पर्न गयो, बिउको लागि साह्रै समस्या भयो। बिउ किन्न भने जस्तो चित्तबुद्ध बिउ पाइएन। नपाइनेले गर्दाखेरि अब यसरी नभए उसरी नभए अरूलाई पनि सहज होस् भन्ने हिसाबले यो ल्याब चाहिँ खोलेको
पूर्व मेचीदेखि महाकालीसम्म उनले उत्पादन गरेको च्याउको बिउ बिक्री हुन्छ।
हो। कालीमाटी पसल छ मेरो। यो बिउ पनि बेच्छु, उत्पादन गरेको च्याउ पनि बेच्छु मैले आफूले, र किसानको कलेक्सन पनि बजारमा मैले सेल गर्छु। रेगुलरै भयो हाम्रो। मिनिमम 300 देखि 500 केजी हो, म्याक्सिमम 2000 3000 केजीसम्म जान्छ।
एक दिनमा?
हजुर।
बाह्रै महिना च्याउको बिक्री समान हुँदैन। बिक्रीको अनुपात मौसममा भर पर्छ।
के वैशाख जेठ पछाडिको जुन महिना 4 महिना हुन्छ त्यो चाहिँ अफ सिजन हो। अनि दसैँ पछाडि चाहिँ जाडो महिना सिजन आउँदै गर्दा त्यो सिजन हो। त्यो चाहिँ अनि खेती जहाँ गर्दा नि यो उत्पादन हुन्छ। 4 महिना अलिक रिस्क हुन्छ, त्यो चाहिँ एसी प्लान्टमा मात्रै खेती हुन्छ।
गोलो च्याउ उत्पादनमा करोडौं लगानी गरेका विकास सरकारले सहयोग दिएमा थोरै मूल्यमा उपभोक्ताले च्याउ उपभोग गर्न पाउने बताउँछन्।
बाहिर तपाईँको यो इन्टरनेसनल मार्केटमा गोलो च्याउ चाहिँ सस्तो छ, पत्ता च्याउ महँगो छ। तर हाम्रोमा चाहिँ ठ्याक्कै उल्टो छ कि पत्ता च्याउ सस्तो छ, गोलो च्याउ महँगो छ। किनभने हाम्रो चाहिँ यहाँ सरकारले कुनै पनि यो हेरेको छैन क्या, जुन यो इन्डस्ट्रीलाई। यदि सरकारले हेरेर तपाईँको उसलाई काम गर्ने ठाउँमा चाहिँ स्पोर्टमा चाहिँ यो हाइटेक फार्महरूलाई चाहिँ अनुदान दिने हो भने यहाँ पनि सस्तो हुन्छ। तर यहाँ छैन, जति गर आफै गर, रिस्क आफ्नै हुन्छ। अब मका 3 देखि 4 करोड लगानी भइसकेको छ, अब त्यहाँ रिस्क सिङ्गल मेरो छ, त्यो सरकारको छैन क्या। त्यसले गर्दाखेरि हो यस्तै मलाई दिने अर्कोले दिने गर्दै गयो भने यहाँ नि सस्तो हुन्छ, सहज हुन्छ।
लगानी गर्न यतिका रकम कहाँबाट ल्याए त उनले?
लगानी त अब यो ऋण धन सबै त्यही हो। यो बसिरहेको जग्गा पनि ब्याङ्कमा छ, अगाडि घर पनि ब्याङ्कमा छ, त्यो फार्म पनि ब्याङ्कमा छ।
विकासको पुरै जीवन व्यवसाय गर्दा नै बित्यो। त्यसैले उनी आफू मात्र होइन, आउने पिँढीलाई पनि केही दिनुपर्छ भन्ने उद्देश्यबाट प्रेरित छन्।
9 वर्षदेखि व्यवसाय सुरु गरेँ मैले। च्याउ खेतीभन्दा पनि पहिला अरू कामै गर्थेँ, मम्मीलाई सघाउँथेँ, मम्मी र म गएर काम गर्थ्यौँ। त्यसपछि काम गर्दै गर्दै गयो, धादिङमा म बालुवा काम गर्नु गएँ। गाडी साडी एक्सिडेन्ट भएर फेरि च्याउमा आएँ। च्याउमा छिरेपछि केही समय चाहिँ खेतीतिर गएर साथीहरूले गरेको खेती हेरेँ, उत्साह लाग्यो, खेती गर्दा पो हुन्छ कि भन्ने लाग्यो। 2 वर्ष खेती गरेँ, फेरि खेतीलाई ब्रेक गरेर फेरि फर्म राखेँ, के अरे पसल चाहिँ कन्टिन्यू गरेँ। अनि फेरि पसल हुँदा हुँदै अब चाहिँ भएन, अब के काम गर्ने त, अब धेरै पढालेखा पनि छैन, अब विदेश गर्ने काम छैन, अरू जान सकिँदैन। त्यसले गर्दा अब मलाई भन्दा नि मभन्दा पछि आउने पिँढीलाई के दिनु त, मैले के गरेर त बुवाले भनेर सोध्यो भने त दिनु पऱ्यो नि त। एउटा फार्म खोलिरहेको त्यही भएर हाइटेक फार्म, यसलाई अझै विस्तार गर्ने क्रममा छ हामी।
दुई दाजुभाइ 30 उमेर पनि काटेका छैनन्। विकासले 12 कक्षा उत्तीर्ण गरे भने भाइ बीए उत्तीर्ण गरेका छन्। सानैमा आमाको दुःख देखेका विकास स्कुल पढ्दा पढ्दै नै काम गर्थे।
12 क्लियर छ मेरो, त्यति हो, 12 पास मात्र हो। भाइको ब्याचलर क्लियर छ। म पढ्दै काम गर्दै पढ्दै काम गर्दै गरेँ।
ए, स्कुल पढ्दा पनि?
स्कुल पढ्दा पनि म काम चाहिँ गर्नु छोड्दैन थिएँ सानोदेखि।
सानैदेखि गर्नुभयो?
विकास फार्मलाई अझै विकास गरेर धेरैभन्दा धेरै रोजगारी सृजना गर्ने अभियानमा छन्।
अहिले मेरो फार्ममा लगभग लगभग 20 जना जति स्टाफ छन्। अहिले रेगुलरली चाहिँ तपाईँको चाहिँ पर्मानेन्ट बस्ने चाहिँ 20 जना छ। त्यही 20 जना घरमा हामीले चुलो बालिदिएको छौँ।
अब भविष्यमा सोच्छ कि 200-400 जना मान्छेको घरमा चुलो बालिदिन्छौँ कि भन्ने आशामा हामी दौडिरहेका छौँ। उत्पादन हाम्रो नेपालमा त्यति भने जस्तो अझै पनि छैन। जुन यो उपभोक्ताले 500मा खाछन् नि, त्यो 500 चाहिँ अलि हाई भयो हामीले बुझेअनुसारले। बेच्नुपर्छ, बाध्यता छ, कस्ट हाई छ, तर त्यही जुन सामानलाई कस्ट कम गराएर उपभोक्तालाई सस्तो खुवाउने सोचमा छौँ।
दैनिक 10 देखि 15 हजार किलो च्याउ आरामले बेच्न सकिने बजार छ। च्याउको विशेषताका कारण दिनहुँ माग बढ्दैछ। नेपालमै उत्पादन गरेर त्यो बजारको आपूर्ति गर्नुपर्ने विकासको अभियान हो।
यो च्याउको मार्केट चाहिँ अरूको भन्दा मैले देखेको कुरा हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, किनभने यो शाकाहारी पनि भयो एक नम्बरमा। अनि दुई नम्बरमा चाहिँ यो मासु खायो भने तपाईँको कोलेस्ट्रोल हुने, यो बोसो दुनियाँ यो भन्छन् नि अहिले छ नि, मासुले खास फाइदा गर्दैन भन्छन् नि, यो च्याउले विशुद्ध फाइदा गर्छ।
अँ अँ
जुन अरूमा नपाइने चिज चाहिँ च्याउमा पाइन्छ, भिटामिनहरू चाहिँ।
पाइन्छ।
यो जुन तपाईँको चाहिँ घाममा मात्रै मिल्छ त्यो भिटामिन डी भन्ने, यो च्याउमा पनि पाइन्छ।
ए।
यो डी चाहिँ अरूमा पाइँदैन, घाम बाहेक अरूमा पाइँदैन नि, कि अमलामा पाइन्छ। त्यसले गर्दा च्याउ चाहिँ बढी सेवन गर्छ। अनि त्यसपछि यो च्याउको चाहिँ विशेष गर्दाखेरि चाहिँ यो क्यान्सर रोगीहरू बिरामी हुन्छ नि, बुढाबुढीहरूले, त्यसको लागि चाहिँ स्पेसल्ली हो खास च्याउ चाहिँ, त्यसले चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ।
त्यसले गर्दाखेरि अब ट्रेनै बसिसक्यो, अब च्याउै खाउँ न, मासुभन्दा च्याउै खाउँ, भेजै खाउँ भन्ने त्यो मान्छे गइसक्नु क्या। त्यसले गर्दा अझै मार्केट बढ्दै गएको छ, अझै जानेवाला छ।
जान्छ।
हिजोभन्दा आज, आजभन्दा भोलि, रात 2 गुणा 4, दिन 2 गुणा रात 4 गुणा भइगएको छ च्याउको मार्केट।
कोरोना भाइरसका कारण विदेशबाट फर्कने युवाहरूलाई च्याउ उत्पादन सबैभन्दा उत्तम विकल्प हुने उनको सुझाव छ।
हाइटेक फार्म त उनीहरूले खोल्न सक्दैनन्। अब विदेशबाट फर्केर आएको भनेपछि त्यति हाई उच्च स्तरको मान्छे होइन। निम्न वर्गलाई तपाईँको कम मिनिमम 5 लाख रुपियाँ लगानी गर्नै पर्छ। त्यो कन्या च्याउको लागि मैले दिँदैछु। अहिले कन्या च्याउको चाहिँ बजारमा काम गर्नु सजिलो छ, ट्रेन पनि एउटा बनिसकेको छ क्या। अनि यो उहाँहरूलाई चाहिँ 5 लाख रुपियाँ लगानी गर्नु भने उहाँ जहाँ उहाँ घर हो त्यहीँ लगानी गर्दाखेरि त्यहीँ बिक्री हुन्छ च्याउ। उहाँलाई यो च्याउ खेती गर्नलाई काठमाडौँ आइरहनु आवश्यक छैन। मैले बुझेको कुरा। कोही साथीहरूले भन्नुला काठमाडौँ आउनु भनेर, काठमाडौँमा नआउनु भन्छु। काठमाडौँभन्दा पनि बाहिरको मार्केट बढी छ अहिले च्याउको।
बाहिरी बजारको राम्रो अनुभव बटुलेका विकास च्याउ खेती गर्न चाहनेहरूलाई जुनसुकै बेला सहयोग गर्ने बताउँछन्।
केही सुझाव सल्लाह चाहियो, केही आइडिया चाहियो, बिउ चाहियो, परामर्श चाहियो, अथवा मैले तालिम दिनु पऱ्यो भने सम्पर्क गर्नु होला, म यसको उहाँहरूलाई सुविधा गरिदिन्छु। 9851156616, 9851156616।
उनी भन्छन्, च्याउमा काम गर्ने मानिसको एक दिन पनि फुर्सद हुँदैन।